सम्पूर्ण महानुभावहरूलाई स्वागत गरिदिन हुन र तिहारको शुभकामना प्रदान गरिदिन हुन म एनएसए कमिटीका अध्यक्ष श्री नारायण अधिकारीज्यूलाई अनुरोध गर्दछु।
सम्पूर्णमा नमस्कार। एनएसएद्वारा आयोजित यस तिहार कार्यक्रम 2069मा पाल्नुहुने सम्पूर्ण महानुभावहरू, सर्वप्रथम त आयोजक कमिटी र मेरो व्यक्तिगत तर्फबाट यस कार्यक्रममा स्वागत गर्न चाहन्छु अनि तिहार तथा छठको शुभकामना व्यक्त गर्दछु।
त्यो देउसी खेल्ने टोली ढोकामा आइसकेको छ भन्ने मैले सूचना प्राप्त गरेको छु र त्यो देउसी भैलो टोलीलाई हाम्रो धर्मेटियामा बसिरहनु भएको छ। ठ्याक्कै मैले यतिखेर हाम्रो गाउँघर सम्झेको छु। देउसी भैलो टोली आइसकेको छ र त्यो टोलीको नेतृत्व गरिरहनु भएको छ भूपाल भेटवाल सर र त्यस्तै उहाँलाई साथ दिइरहनु भएको छ हाम्रो नगेन्द्र अर्याल सर। भूपाल भेटवाल सर र नगेन्द्र अर्याल सरको देउसी भैलो टोली देउसी भैलो खेल्नको लागि आइसकेको छ। तपाईँहरू रमाइलो गर्न सक्नुहुनेछ, तपाईँहरू नाच्न सक्नुहुनेछ। म त्यो देउसी भैलो टोलीलाई यहाँ निमन्त्रणा गर्न चाहन्छु, अगाडि स्टेजमा बोलाउन चाहन्छु।
एनएसएले यो तिहारको आयोजना गरेर देउसी भैलो खेल्ने यो कार्यक्रम, यो अवसर जुटाइदिएकोमा एनएसएलाई सर्वप्रथम धेरै धेरै धन्यवाद दिँदै हामी अब यो देउसी अनेकदेखि एउटा गाउँलाई सम्झेर देउसी खेल्ने जमर्को गर्दैछौँ। अघि नै एनएसएका सभापति नारायणजी र सचिव खगेन्द्र सरले बहुत मिठो भाषामा एउटा समीक्षा गर्नुभयो देउसी अहिलेको माहौललाई। अब म धेरै त्यतातिर जान्न, केवल यहाँहरूसँग एउटा बिन्ती गर्न चाहन्छु। सर्वप्रथम त आज हामी देउसी तीन भाइले भट्याउँदैछौँ। पूर्वको भाका, पश्चिमको भाका र सुदूरपश्चिमको भाकामा बाँडेर यो देउसी यहाँहरूसँग हामी आज सेयर गर्दैछौँ र यहाँहरूसँग एउटा रिक्वेस्ट छ, प्लिज देउसी रे भनेर हामीलाई साथ दिनुहोला।
झिलिमिली झिलिमिली आहै के को झिलिमिली, आहै बत्तीको झिलिमिली, आहै फुलको झिलिमिली, आहै फुलै फुल, आहै सयपत्री, आहा मखमली, आहै रमाइलो तिहार, आहै मनाउ है भाइ हो, आहा सधैँमा सधैँ, आहा कहाँ पो आउँछ, आहै दस दिनको, आहा के को तिहार, आहै सँगैमा खेलौँ, आहै रमाइलो गर्दै, आहा देउसे भाइ हो, आहै शरदै ऋतु, आहा कार्तिकै महिना, आहा जुनेली रात, आहा धानका बाला, आहै झुलेका बेला, आहै कटुसै पाके, आहै सिमलै फुल्यो, आहै सिमलै फुल्यो, आहै देउसी रमाए, आहै तिहारैले, आहा हजुरका आँगन, आहै देउसे बोलाए, आहै गलपेली बाबा, आहै गलपेली आमा, आहै हजुरका आँगन, आहा देउसी खेल्न, आहै आइपुग्यौँ हामी, आहै देउसी खेल्न, आहै नजरी लाउन, आहै आइपुग्यौँ हामी, आहा तिहारै आयो, आहै काबेर माए, आहै कुकुर पुजिन्छन्, आहा भैया घर आए, आहै तिहारै सम्झी, आहै तिहारै सम्झी, आहै टिको र तिहार, आहै मनैमा साँची, आहै रमाइलो गर्न, आहै देउसीले खेल्न।
हे आयौँ हामी हजुरको आँगन, हजुरको आँगन,
हामीमध्ये धेरैलाई थाहा पनि होला, थाहा नहोला के रहेछ कथा, त्यो पनि यसो सुनाउँ भनेर मैले जमर्को गरेको छु। यो चाहिँ खास गरी भाइ चाहिँ टिकाको दिन टिको लाउन जाँदाखेरि के समस्या झेल्यो र के भयो भन्ने घटनामा आधारित छ। मैले सुनेको आधारमा र सम्झेको आधारमा के कति सक्छु त्यति चाहिँ प्रस्तुत गर्न गइरहेको छु र तपाईँहरूले देउसी भनेर साथ दिनुहोला। है सुन मेरा भाइ हो, है सुन मेरा बहिनो, है तिहारमा गाइने यो दन्ते कथा, है दिदीभाइको ए यो दन्त्य कथा, है उहिलेमा उहिले ए धेरै वर्ष पहिले ए हाँडीमा जस्तै ए हामी जस्तै भाइ ए यमबन्दको पारी है पूजाको दिन है दिदीलाई भेट्न ए टिका आशिष थाप्न ए हिँडेका रहेछन् है खोला र नाला है जङ्गा र तर्दै है उकाली पाउँदै है ओह्राली लाउँदै है लौरीको भर है नमानी लर है बिचरा एक्लै है हिँड्दामा यता है वनमा घोर है जङ्गलको बाटो है बिच है बाटो है कुद्न है लाग्यो है बाटे र माथि है बाटे र मुनि है राक्षस रूपी है जमदूतले टोकी है बसेको देखे है ती भाइले है बाटोमा भाइ भन्नमा थाले है कहाँ पो जान्छस् है भनेको मान है पाउँदैन खान है बाटोमा भेट्दै है भनेछन् रोक्दै है टोकेर मार्छौँ है खुत्रुकै पार्छौँ है आहारा हाम्रो है हुने भइस् हाम्रो है यो सुनेपछि है पचक्कै बसे है दुई हात जोडी है